पनि हजारको भइसकेको छ, हजारको।
समझ रहे हो? समझ रहे हो आप? समझ रहे हो ना?
मै पाकेको छैन यार, अलिअलि पाक्न लागेको रहेछ guys. Hello guys, welcome to my new vlog, back to another vlog गाइजहरू। I hope सबैजना सन्चै हुनुहुन्छ होला, मलाई नि सन्चो आरामै छ। यहाँतिर फेरि बेलौती रहेछ है, यसलाई झार्नु पऱ्यो। काहीँ बेलौती भन्दो रहेछ नि, काहीँ अम्बा भन्छ, हाम्रैतिर चाहिँ होइन गाइज। यसलाई ठ्याक्क हानेर ट्याक्कै झार्नु पऱ्यो कि। ब्याट चरो। अब फेरि यो अर्कैको है, आफ्नो होइन यार। खेतमा जानु लाग्यो देखियो अन्त टिपिदिइहाल्यो। के अब गाइस, के अरू के भन्दाखेरि अब दसैँ लाग्यो होइन, अनि त्यहाँबाट अब दसैँ लागेपछि सबजना रमाइलो गरेर बस्नुपर्छ। अनि घाँसहरू स्याउलाहरू हुन्छ नि त, चाहियो नि त गाईबस्तु बाख्राहरूलाई। अनि त्यही भएर चाहिँ अब उठ्यो, खाजासाजा खाइयो। अनि त्यहाँबाट यहाँनिर देख्यो बिहान यस्तो बगेर घाम लागेको छ फेरि है। अनि अब घाँस ल्याएर राख्नु पऱ्यो नि त। 26 गते टिका छ, आज 22-23 गते भइसक्यो। अनि टक्क जाने सबैजनाले एक एक भारी घाँस ल्यायो भने सजिलो पनि भयो, गाह्रो पनि भएन होइन। अनि आनन्दले पुग्छ नि त दुई चार दिनलाई, त्यो हिसाबले हो होइन। त्यो साथीहरू हेर्दै गर्नु होला, च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला। अहिले मैले फर्स्टमै भनिहालेँ है। त्यही हो साथीहरू है त, हेर्दै गर्नु होला। यहाँतिर पहिरो नडिन्छ, दसैँ आइसक्यो, गाउँमा बाटो सफा गर्दैन। बाटो सफा गरे भए बाइकमै हालेर बोकिदिने भने घाँस टक्क 5-6 खेप चरेर होइन, सडकमै हो कि फेरि खेत पनि हाम्रो, टक्क 5-6 खेप चरेर बोकिदिएको त बोक्न पाएदेखि त बाटोको हालत यस्तो छ, कहाँबाट ल्याउने कि अनि घाँस। यस्तै छ गाइजहरू, गाउँतिर गाह्रो छ यार है। हाम्रो फिलहाल 8:30 भयो, बिहानैदेखि हो कि फेरि टक्क लाएर बाटो यस्तो छ, मान्छे हिँड्नै गाह्रो हुने गरी। अनि कहाँबाट पाउँछ कि बाइक? अब डोजर कहिले हाल्छ त यार, दसैँको टिका आउनु लागिसक्यो, आइसक्यो दसैँ, आज 22-23 कति भइसक्यो, 26 बजे चाहिँ टिका छ यार। के हो गाइजहरू, के हो पत्ता लगाउनु सकेको छैन होइन। यहाँतिर पहिला क्या झाडी हुने थिएन के बाख्राहरू चराएर पुरा बाख्रा चराउने ठाउँ हुन्थेन, अहिले कसैको छैन। अनि त्यहाँबाट कोही चराउन नि आउँदैन, मान्छे नि छैन गाउँमा। त्यही भएर यस्तो झाडी ल यस्तो केटा हो, यस्तै हो। आज चाहिँ हल्का रस आएर भिडियो हाल्नलाई नि ब्याक टु ब्याक दिनु पऱ्यो नि भएन। मैले अस्ति नै भनेको छु, दसैँमा दसैँ तिहारमा चाहिँ ब्याक टु ब्याक हाल्नुपर्छ भिडियो भनेर। ब्याक टु ब्याक आइरहेको छ, तर हजुरहरूले नि माया देखाएर सपोर्ट हानेर सब्सक्राइब गर्नु पऱ्यो है। है म साथीहरू, अहिले एकछिनलाई यसो एकछिनपछि भेटौँला हामी। मौसम यहीँ यस्तो काम लाग्छ, त्यहाँ त्यस्तो भइरहेछ। घर चाहिँ उहाँ माथि हो हाम्रो होइन, उयो हो रातोवाला यो। यत्रो घुमेर आउनुपर्छ फेरि। बाइकमा भए 5 देखि 7 मिनटको बाटो बढीमा होइन, अब हिँडेर त आधा घन्टा 45 मिनट त लागिहाल्छ भारी बोकेर हिँडेर। अनि आधा घन्टामा त बाइकमा भयो 6-7 खेप बोकिन्छ। यो बाटै नराम्रो भएर क्या, अब बाटो बनाउँछ होला आज भोलितिर त। यसो सरसफाइ बनाउने भन्दा नि सफा हान्ने चाहिँ। मायालुको मायालुको मनै हर। ल गाइजहरू, अब यहाँबाट घाँस लानुपर्ने हुन्छ। हिजोको भिडियो पनि यो खेत अलिकति देखिएको छ होला सायद। म यहाँ हिजो पनि आइरहेको थिएँ एक लट, र तर हिजो चाहिँ यहाँ आएर केही नलग्यो। अब आज चाहिँ यहीँबाट घाँस लाने। यहाँ म असारपछि हिजो अनि त्यहाँबाट आज त्यही हो। नत्र यो रोपेर धान रोपेर गएपछि यत्रो भइसकेछ, आएको अहिले हो। अब 2 महिनापछि त धान काट्ने बेला हुन्छ होइन, 1 महिनापछि अझ 2 महिना पनि अझ 1 महिनापछि अब 1 महिनामा। अनि मम्मी चाहिँ भर्खरै आइदिनु भएको रहेछ यहाँतिर घाँस काटेर अब भारी पेराएर आउनुहुन्छ। म चाहिँ अब हिजो काटेको घाँस चाहिँ त्यहाँ गएर गइहाल्छु। सब सुकाएदेखि ए यो खान्छ त अनि घाँस त यस्तो भइसक्यो सुकेर अन्त भारी नभए त पसिना आइसक्यो। हाम्रो यता सिधा घाम आएको छ, उता छैन। यो बाटो सफा गरेर त बाइकमा बोक्नु मजा हुन्छ कि यार। बाइकै सफा के अरे बाटो सफा गरेन नत्र 5 खेप जति टक्क बोकिदिएपछि त 2-3 दिनलाई 4 दिनलाई पुग्छ। ल त भारी पुऱ्याएर आउनु है त। ल साथीहरू लाग्यो अब यति लामो बोकेर। त्यो पसिना आयो गाइस। ऊ त्यो डाँडो उताबाट हातबाट धुनु पऱ्यो होइन, गाह्रो चकेर हो। अर्को बाख्रा त्यही हो, ब्रान्डेड बाख्रो छ है, बिचराहरूलाई नि कुपोषण भएछ। त्यही हो साथीहरू, अब त्यही हो चाहिँ मैले कति भन्छु क्या हो है। म अब अम्बा हान्न जानु पऱ्यो। अनि कति चाहिँ बेलौती पनि भन्दा रहेछ नि, त्यस्तै हो होइन। तर छ कि छैन भन्ने कुरो हो। ऊ माथितिर थियो क्यारे, कता कता हो है त। साथीहरू अब हाल्नु पऱ्यो, खोल्नु पऱ्यो है। साथीहरू हेर्दै गर्नु के हुन्छ, माहौल कस्तो हुँदो रहेछ, कतिको भेट्छ अम्बा है त। खोइ एउटा पाकेको छैन यार, आउने बित्तिकै केले घोच्यो घोच्यो यत्रो हुन्छ कहिले। चप्पल खानु लाग्यो खत्तै घोचिदियो। कहाँ हान्न आएको त अनि यसै कहाँ हुन्छ यार। सरम अनि त्यहाँबाट एकछिनमा सब काँचो रहेछ। गाउँको लोकलमा यसरी टिपेर हामी हेर्दा यार हल्लाएर हुन्छ नि गाडी झ्याप हाने मलाई कहाँ लडेर हुन्छ, मान्छेहरू कराएको खाने यस्तो अम्मै पाकेको छैन यार। पाकेर चाहिँ अलि हानिसक्यो होला नि। कमल कमल छैन, कट्टा कट्टा। किन खान्छ यार। यो पनि 1000को भइसकेको छ, 1000को केटाहरू आइदियो क्या। एउटा पाकेको छैन, ऊ पल्लो साइडतिर रहेछ ऊ। यो चाहिँ भर्खरै अलिअलि पाक्न लागेको रहेछ गाइस।
एउटा पाके भेटिएन। अब के गर्ने यार, यसरी यसरी बस्नुपर्छ, तर त्यही पनि भेटिएन। अनि के भन्ने यार, मान्छे मिहिनेत गरे अनुसारको हुनुपर्छ नि। मैले पाक्यो होला नि त भनेर, त्यो पनि नपाक्यो भने अलिअलि पाक्ने बेला भयो होला नि त भनेर चाहिँ छोडिदिएको, लास्टमा रहेछ यार। थम्नेल। यस्तो मिठो ल्याएको यो अलिक नपाएको पनि मिठो रहेछ है, यस्तो गुलियो गुलियो रहेछ। साथीहरू, अब हजुरहरूकोतिर के भन्छ कमेन्ट हान्नु पऱ्यो कि हाम्रोतिर अम्बा भन्छ होइन, कतै बेलौती भन्दो रहेछ। हजुरहरूकोतिर अम्बा भन्छ कि बेलौती भन्छ कि के भन्छ, टक्क कमेन्ट हान्नु पऱ्यो। अनि कहाँ कहाँ पुगेको छ भिडियो होइन, कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, यो ठाउँ हो हाम्रो, यो ठाउँमा चाहिँ यसलाई यस्तो भन्छ भनेर चाहिँ कमेन्ट हान्नु पऱ्यो होइन। अनि हजुरहरूलाई कतिको मिठो लाग्छ त्यो पनि कमेन्ट गर्नु पऱ्यो है टक्क लाएर है त साथीहरू। अम्बा खान गएको, अम्बै छैन रहेछ, बिजोक्स रमाइलो भइहाल्यो त। अनि अम्बासम्म नि खासै भेटिएन। अब आजलाई भिडियो पनि यस्तै हो होइन। भिडियो कस्तो लाग्यो, लास्टसम्म हेरेर साथ दिनुभएकोमा धन्यवाद। अनि भिडियो राम्रो लागेदेखि लाइक, कमेन्ट, सेयर, सब्सक्राइब हान्नु होला होइन। Thanks for watching, till then take care. हामी नेक्स्ट भिडियोमा भेट्नेछौँ। Bye bye.